एउटा सानो तोरीको दानाभित्र लुकेको हुन्छ स्वाद, सुगन्ध र पुस्तौं पुरानो एउटा परम्परा। आधुनिक प्रविधिले उत्पादनका धेरै कामलाई सहज बनाइसकेको छ, तर खोकनामा आज पनि तोरीको तेल परम्परागत शैलीमै उत्पादन गरिन्छ। तोरीको दानादेखि तेलको बोतलसम्मको यो यात्रा केवल उत्पादनको कथा होइन, यो पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको सीप, श्रम र संस्कृतिको कथा हो। तोरी मिलमा तेल उत्पादनका लागि सामान्यतया तीनजना खटिन्छन्। एकजनाको काम हुन्छ तोरी केलाउने र सफा गर्ने, अर्कोले तोरी भुट्ने काम गर्छन् र तेस्रो व्यक्तिले काठको कोलमा तोरी च्यापेर तेल निकाल्ने काम गर्छन्। व्यापारीबाट तोरी खरिद गरेपछि सबैभन्दा पहिले यसलाई सफा गरिन्छ। तोरीभित्र रहेका फोहोर, ढुङ्गा तथा अनावश्यक वस्तुहरू छुट्याइन्छन्।
हाम्रो पहिलो प्रोसेस हुन्छ तपाईँको यसमा यो तोरीलाई यसले चाहिँ तपाईँको यो तोरीलाई निखन्ने, यसरी उसले निखन्ने हो।
हजुर। हजुर।
यो मेसिनले चाहिँ यसरी राम्रो बनाइदिन्छ, धुलो जति उता बाहिर फालिदिन्छ उसले।
हजुर।
अनि यो तोरी जति यहाँ रहन्छ।
सफा गरिएको तोरीलाई त्यसपछि मेसिनमा हालेर दुई टुक्रा हुने गरी पिसिन्छ।
यो मेसिनमा यो तोरीलाई हामीले यसमा ग्राइन्डर गर्छौँ।
हजुर।
ग्राइन्डर गरेपछि यो तोरीको फुल भन्छ, फुल पनि भनिन्छ, अनि यसलाई चाहिँ तपाईँको तोरीको पिठो पनि भनिन्छ।
हजुर।
जस्तै चामलको पिठो, गहुँको पिठो भन्दा साथ हाम्रो यो तोरीको पिठो जस्तै हो, यो पिठै भनौँ न।
हजुर।
अनि यस्तो यो बनिसकेपछि नत्र हामीले यो तोरी भुट्यो भनेदेखि तोरी त पड्किन्छ, त्यही कारणले यसलाई चाहिँ हामीले चाहिँ यो फुटाल्नु परेको।
पड्किन्छ, हजुर हो।
अब सुरु हुन्छ तोरी भुट्ने प्रक्रिया। दाउरा बालिएको चुलोमा एकपटकमा करिब 18देखि 20 किलो तोरी राखिन्छ। त्यसमा करिब 1 लिटर पानी मिसाइन्छ। तोरीलाई करिब 10देखि 15 मिनेटसम्म आगोमा भुटिन्छ। यो प्रक्रिया सामान्य देखिए पनि यहाँ अनुभवको ठूलो भूमिका हुन्छ। आगोको ताप, पानीको मात्रा र भुट्ने समय सही हुन जरुरी हुन्छ। यही प्रक्रियाले तोरीको सुगन्ध र तेल निकाल्ने गुणलाई प्रभाव पार्छ।
पछि चाहिँ तपाईँको उता गएर यो भट्टी हुन्छ, यो आगो बालेर हामी यसमा भुट्ने हो।
हजुर।
यहाँ आगो बालिरहेको हुन्छ, यसमा चाहिँ तपाईँको यो भुटिरहेको छ अहिले। यो पहिला हातले चलाउने हो, पहिला पहिला त हातले यसलाई चाहिँ यस्तोले यसरी हातले चाहिँ चलाउने हो।
चलाउने नडडोस् भनेर। हजुर।
अहिले यो उसले यो मेसिनबाट चलाइरहेको छ नि त, अहिले अलिकति सजिलो छ यो।
हजुर। सजिलो छ। हजुर।
त्यसपछि यसमा हामीले लगभग 15, 17, 18 मिनट जति यसमा राखिसकेपछि यो पाक्छ। पाकेपछि
यसले चाहिँ कति जति वेट धान्छ सर यहाँ?
यसमा चाहिँ तपाईँको लगभग हामीले 20देखि 22 किलोसम्म राख्ने हो।
किलोसम्म राख्न मिल्छ। अनि यो चाहिँ चलाउँदै गर्दै गर्दाखेरिमा चाहिँ यसमा डढ्ने सम्भावना पनि कम हुन्छ होइन?
कम हुन्छ, हामी टाइम टाइममा फेरि चलाइदिन्छु यो, नत्र डढ्छ यो, तल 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 बसिरहेको हुन्छ नि त।
ए हजुर। हजुर।
यो चाहिँ भुटेको।
भुटेको है।
हजुर।
यहाँ चाहिँ कति जति किलो धान छ यसले?
यसले 20देखि 25 किलोसम्म।
धान्छ है।
हजुर।
अनि यसलाई पनि कतिको भुट्ने कतिको के गर्ने भन्ने हेर्नुपर्छ होला नि होइन?
पर्छ। कहिलेकाहीँ यो कुना काप्चामा चाहिँ भेट्दैन, अनि हातले चलाउनु पर्छ।
ए हजुर, यो मेसिनले पनि चलाउँछ र हातले पनि चलाउने हो?
पहिला चाहिँ यसरी चलाउनु पर्थ्यो, यसरी।
हजुर।
अनि यसरी यसरी मार्नु पर्थ्यो।
हजुर।
यो नचल्दा।
नचल्दा।
अनि यो चलेपछि यस्तो कुना काप्चा चाहिँ भेट्दैन।
हजुर।
यो घुमाउनेले।
यहाँ आउने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ, यो मिल कस्तो छ, यहाँको तोरी कस्तो छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
सोध्नुहुन्छ कुनै कुनैले, अब ठिकै छ, राम्रै छ, तेल पनि राम्रो छ, मिसावट हुँदैन, एकदम प्योर हुन्छ हाम्रो।
भुटिसकेको तोरीलाई त्यसपछि राखिन्छ छपनीमा।
बाँसको चोयाबाट बनाइएको झोला जस्तो यो छपनीमा करिब 20 किलोसम्म तोरी अट्छ। अब सुरु हुन्छ तेल उत्पादनको सबैभन्दा महत्त्वपूर्ण चरण। छपनीमा राखिएको भुटेको तोरीलाई काठको कोलमा राखेर च्यापिन्छ। काठको कोलमा दबाब बढ्दै जाँदा तोरीभित्र लुकेको तेल बिस्तारै बाहिर निस्कन थाल्छ। तेलको पहिलो थोपा झर्दा घन्टौंको मेहनतले आफ्नो परिणाम देखाउन थाल्छ। तर एकपटक च्याप्दैमा सबै तेल निस्किँदैन। त्यसैले तोरीलाई दुई पटकसम्म काठको कोलमा च्यापिन्छ। कोलबाट करिब 80% सम्म तेल निस्कने गर्छ। बाँकी तेल पिनाभित्र रहन्छ। त्यसैले तेल निकालिसकेपछि बाँकी पिनालाई फेरि मेसिनमा हालिन्छ। त्यसबाट पनि बाँकी रहेको तेल निकालिन्छ। यसरी एउटै तोरीको दानाबाट सम्भव भएसम्म तेल निकाल्ने प्रयास गरिन्छ।
त्यसपछि चाहिँ हामीले चाहिँ यो छप्परमा राखेर यसमा यो कोल भन्छ यसलाई।
हजुर।
यो कोलमा चाहिँ तपाईँको यो यसले चाहिँ हामीले चाहिँ यो प्रेस गरेर यहाँ तेल निक्लिन्छ। अनि अहिले यहाँ तेल निक्लिरहेको छ। लगभग हामीले यसमा 80% तेल यसमा निकाल्छौँ।
निकाल्छु। हजुर।
त्यसमा बाँकी तेल चाहिँ यो पिना भन्छ यसलाई।
हजुर।
यो पिनाको तेल चाहिँ यो मेसिनले निकाल्ने हो हामीले। यो सबै निचार्न यसले सकेन, त्यही कारणले यसमा निकाल्ने।
मेसिनले
यसमा निकालिसकेपछि यो अनि यो पिना जति तेल निक्लिसकेको पिना चाहिँ दाना र यो हाम्रो यो कृषिको लागि, यो हाम्रो खेतबारीमा मलको लागि युज हुन्छ।
मलको लागि प्रयोग हुन्छ।
अनि तपाईँको इन्डिया, जापानको मान्छे एउटा तपाईँको ऊ प्रोफेसर हो, एक महिना बसेको यहाँ। यसको बारे अध्ययन गरेर उसले चाहिँ किताबै लेखेको थियो यो खोकनाको विषयमा। यहाँ राख्नु फोटो गयो। जापानिजहरू आउँदाखेरि यति खुसी हुन्छ तिनीहरूले, अब यस्तो देशको मान्छे आएर यहाँ अध्ययन गरेर उसले लेखेको भन्दाखेरि होइन।
तर तेल निकालिसकेपछि पनि प्रक्रिया सकिँदैन। नयाँ निकालिएको तेललाई करिब 3 दिनसम्म राखिन्छ। यस अवधिमा तेलभित्र रहेका भारी कण र अवशेषहरू तल बस्न थाल्छन्। माथिल्लो भागमा तुलनात्मक रूपमा सफा तेल छुट्टिन्छ। त्यसपछि तेललाई प्याकिङका लागि तयार गरिन्छ। बोतलमा भरिन्छ, प्याकिङ गरिन्छ र अन्ततः बजारमा पठाइन्छ। एउटा बोतलमा देखिने यो तेलभित्र तोरीको दाना मात्र हुँदैन। यसमा किसानको उत्पादन, कामदारको मेहनत, परम्परागत सीप र पुस्तौंदेखि जोगिँदै आएको एउटा संस्कृति पनि जोडिएको हुन्छ। आज आधुनिक मेसिन र प्रविधिले तेल उत्पादनलाई छिटो र सहज बनाइरहेको छ। तर खोकनाको काठको कोलमा आज पनि सुनिन्छ पुरानो पुस्ताको सीपको आवाज। यहाँको तोरीको तेल केवल एउटा खाद्य वस्तु होइन, यो एउटा पहिचान हो, एउटा परम्परा हो र पुस्तौंदेखि बाँचिरहेको नेपालको एउटा जीवित सम्पदा हो। बिउदेखि बोतलसम्म यो हो खोकनाको परम्परागत तोरीको तेलको यात्रा।
अब युवा पुस्ताले भन्दाखेरि मेरो विचारमा चाहिँ अब आउने युवा पुस्ताले यो कामलाई गर्न चाहिँ गाह्रो हुन्छ। यो अब धेरै जस्तो सजिलो काम खोज्दैछ नि उहाँहरूले, युवाहरूले। अब यो त यो म्यानुअली काम गर्नुपर्ने, अब यो मेसिनको भयो भने युवाले गर्छ, मेसिनले मात्र गर्ने भएदेखि युवाहरूले गर्छ। अब किनभनेदेखि यो काम गर्नलाई, यो काम गराउनलाई, गर्नलाई आफू नखट्ने मान्छेले यो काम गर्न सक्दैन। अब म जस्तै चाहिँ म आफै खटिरहेको छु, मैले हेरिरहेको छु, म कति काम गर्नुपर्छ, कति अरूलाई काम अडाउँदाखेरि कति गाह्रो हुन्छ। अब यहाँको मान्छेहरूले, अब यो खोकनाको मान्छे त यहाँ छैनन्, उहाँहरू त तपाईँको यहाँ अब जस्तै अब यो गाउँको होइन, जस्तै अब उहाँहरू इपाको हुनुहुन्छ, त्यहाँ भीमफेरीको कहाँ कहाँको हुनुहुन्छ नि होइन।
बाहिरबाट आउनु भएको छ? होइन। हजुर।
अब त्यो जस्तै यहाँको मान्छेले बिस्तारै छोडेकै सरह भयो नि त,
यो
त्यही कारणले अलिकति गाह्रो होला अब यो पछिल्लो समयमा।